देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुख र समृद्धिको कामना गर्दै आजको यस ब्लगमा पनि तपाईहरुलाई स्वागत छ। म आज रत्न पार्कको आकाशे पुलमा उभिएको छु। तपाईहरुलाई आजको यस ब्लगमा चाहिँ रत्न पार्क वरिपरिका चर्चित ठाउँहरूमा घुमाउने नै छु। यो रत्न पार्क हो। यहाँ काठमाडौँको विभिन्न ठाउँहरूमा जाने र आउने गाडीहरूको स्टेसन रहेको छ। त्यसैले गर्दाखेरि यो क्षेत्र अलिकति भिडभाड रहेको छ। यसको दक्षिणी भेगमा चाहिँ शङ्खाधर पार्क रहेको छ, जसलाई रत्न पार्क पनि भन्ने गरिन्छ। यहाँ विशेष गरी बालबालिका, वृद्ध वृद्धाहरू चाहिँ घुम्नको लागि आउने गर्दछन् भनेदेखि यसको उत्तरी भेगमा चाहिँ तपाईँको रानी पोखरी रहेको छ। यो दुईटाको विषयवस्तुमा म पहिले नै भिडियो बनाइसकेको छ। र यसको यतापट्टि पूर्वी कुनामा चाहिँ अब काठमाडौँ उपत्यका प्रहरी कार्यालय रहेको छ भनेदेखि चाहिँ यसको पूर्वी भेगमा चाहिँ तपाईँले फेरि अर्को मस्जिद पनि देख्नुहुनेछ। र यतापट्टि तपाईँको बागबजार रहेको छ। बागबजारमा नेपालकै चर्चित महिला क्याम्पस पिकी क्याम्पस रहेको छ भने दक्षिणी भेगमा चाहिँ नेपाल विद्युत प्राधिकरण रहेको छ, जसको निर्देशक अहिले कुलमान घिसिङ रहेको छ। रत्न पार्कमा रहेको जामे मस्जिदको अगाडिपट्टि तपाईँको वीर शमशेरले बनाएको घन्टाघर रहेको छ। यो अहिले जीर्णोद्धार हुँदैछ भने यसको पश्चिमपट्टि चन्द्र शमशेरले बनाएको त्रिचन्द्र क्याम्पस रहेको छ। र सिधै हामी गयो भने दरबारमार्ग पुगिन्छ। वीर शमशेरले बनाएको घन्टाघर अहिले जीर्णोद्धार भइरहेछ। यसलाई 2072 सालको महाभूकम्पले धेरै मात्रामा क्षति पुर्याएको थियो, तर यसको जीर्णोद्धार अलि ढिलो भइरहेको छ। तैपनि अब काम सुचारू भइरहेछ, यसमा हामी सन्तोषै मान्नुपर्छ। यो घन्टाघरको पश्चिमी भेगमा चाहिँ त्रिचन्द्र क्याम्पस रहेको छ। त्रिचन्द्र क्याम्पस नेपालको सबभन्दा पुरानो क्याम्पस छ। साथसाथै यसको पश्चिमपट्टि रानी पोखरी रहेको छ। त्यसको बारेमा मैले पहिले नै भिडियो बनाइसकेको छ, तपाईँहरूले विगतको भिडियोलाई पल्टाएर हेर्न सक्नुहुन्छ। वसन्त ऋतुको आगमनसँगै त्रिचन्द्र क्याम्पसका अगाडिका यस्ता रुखहरू पनि हरियाली देख्न थालिसकेको छ। यो त्रिचन्द्र क्याम्पसको मोडबाट हामी अगाडि यता कमलादी साइडपट्टि गयौँ भने अगाडिपट्टि अहिले बनेको यो स्काई ग्लास वाक टावरमा पनि हामी पुग्न सक्छौँ। यो तपाईँहरूलाई म देखाउनेवाला छु। यही नै हो स्काई ग्लास वाक टावर। यस्तो किसिमको आधुनिक टावरहरू पनि हामीले नेपालमा देख्न सक्छौँ, तर टिकट चाहिँ अलिकति महँगो नै भन्नुपर्छ। एक प्रति व्यक्ति 1000 रुपियाँ भन्ने गरेको छ है। अब यो साधारण नेपाली जनताले चाहिँ यो चढ्नको लागि अलि अफोर्ड गर्न सक्दैन कि भन्ने अब देखिन्छ है। यहाँनिर स्काई वाक टावरको लागि चाहिँ टिकट काउन्टर हो भनेदेखि चाहिँ हामीले यस्ता किसिमका दृश्यहरू पनि हामी देख्न सक्छौँ। र माथि तपाईँले हेर्न सक्नुहुन्छ स्काई वाक टावर यस्तो रहेको छ। यो अहिले हामी जमल र दरबार मार्गको यहाँ चोकनिर रहेका छौँ। यो पनि एकदम राम्रो र उत्कृष्ट आकारमा सजिएको छ। काठमाडौँ वरिपरि यस्ता किसिमका दृश्यहरू अहिले हामी धेरै देख्न सक्छौँ र यो हुनु पनि पर्छ जस्तो लाग्छ। र अहिले म दरबार मार्ग एरियामा प्रवेश गरिसकेको छु। यहाँ विभिन्न किसिमका महँगा महँगा ब्रान्डका पसलहरू पनि हामी देख्न सक्छौँ। साथसाथै यो विदेशी पर्यटकहरूको गन्तव्य स्थल पनि हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न ब्रान्डहरू, जुन विश्वविख्यात ब्रान्डहरू छन्, यी ब्रान्डका पसलहरू पनि खुलेका छन्। साथसाथै तपाईँहरूलाई अब अगाडि देखाउने क्रममा अब योनिर यो तपाईँको दरबार मार्गको यो चोक रहेछ। योभन्दा उता गयो भने हामी कमलादी पुग्छौँ भने योभन्दा दक्षिणतर्फ चाहिँ तपाईँको रत्नपार्क जाने, त्रिचन्द्र क्याम्पस जाने र यतापट्टि दायाँपट्टि चाहिँ जमल साइडमा जाने बाटो हो। यो मैले अघि नै देखाएँ तपाईँको तीन धारा यो संस्कृत छात्रावास रहेको छ भनेदेखि यो ठाउँ अलिकति सुन्दर पनि हो, अलि सभ्य पनि छ। र हिजो अस्ति भर्खर मात्र महानगरपालिकाले यहाँनिर चाहिँ भुइँमा मार्बल ओछ्याएको थिए, त्यो कारणले पनि यो ठाउँ अलिकति चर्चित छ। म तपाईँहरूलाई यो ठाउँ देखाउने पनि छु। र तपाईँले विश्वचर्चित ब्रान्डका सामानहरू पनि यहाँ पाउनुहुनेछ। पसलहरू यहाँ आउटलेटहरू खुलेका छन्। क्रमशः म तपाईँलाई वारी र पारीका यस्ता दृश्यहरू पनि देखाउँदै जानेछु, किनभने यो ठाउँमा विशेष गरी ब्रान्डेड सामान किन्नका लागि चाहिँ अब नेपालीहरू आउँछन्। सम्भवतः यस्तो ब्रान्डेड सामानहरू काठमाडौँ उपत्यकाको अन्य ठाउँहरूमा पाउँदैन होला, यहाँ मात्र होला। त्यसैले त यहाँ अब विशेष गरी बेलुकाको समयमा यहाँनिर मान्छेहरू झुमिन पनि आउँछन्, साथसाथै सामानहरू पनि किन्न आउँछन्। तर हामी जस्तो सर्वसाधारण नेपाली जनताले चाहिँ यो अलिकति अफोर्ड गर्न गाह्रो पनि छ है। यो माथि देखेको चाहिँ नारायणहिटी राजदरबार हो। अब यो गणतन्त्र आएपछि यसलाई चाहिँ अब नेपाल सरकारले सङ्ग्रहालयको रूपमा तपाईँको राखेको छ र यहाँ चाहिँ सर्वसाधारण नेपाली जनताहरू अब नारायणहिटीको बारेमा त्यहाँनिर घुमेर बुझ्न सक्छ। महानगरपालिकाले अस्ति यसरी अब फुटपाथमा चाहिँ मार्बल बिछाएको थियो। यो विषयवस्तुमा सर्वसाधारणको मत पनि बाजिएको थियो। कसै कसैले यसलाई राम्रो भनेका थिए भने अब कसै कसैले चिप्लिन सक्छ पनि भनेका थिए। अब पानी अहिले राम्रो परेको छैन, बर्खाको सिजनमा के हुन्छ होइन, त्यो त पछि नै देखाउने छ। तर जे भए पनि काठमाडौँलाई सुन्दर र हराभरा बनाउनका लागि यस्ता किसिमका अब क्रियाकलापहरू महानगरपालिकाले गरेकै छ। यसलाई हामीले व्यवस्थित गर्दै जानुपर्छ। तर भोलि फेरि ढल अब खानेपानीको पाइप खन्ने क्रममा चाहिँ योहरू नभत्कियोस्, यो धेरै महँगो पनि छ। अब यसलाई हामीले चिटिक्क सिकाउनु पनि पर्छ। तर अब यहाँ काठमाडौँमा बढी धुलो धुवाँ रहेको छ, अन्तको धुलो धुवाले गर्दाखेरि यसलाई हामीले पुछपाछ चाहिँ सधैँ गर्न सकेन भने अझ फोहोर नै बढी देखिन्छ कि जस्तो पनि लाग्छ। अब अहिले हेर्नुहोस्, हिजो अस्ति भर्खर मात्र बिछाएका हुन्, तर अहिले धेरै मात्रामा फोहोर देखिएको छ। हामी अहिले नारायणहिटी राजदरबारको परिसरभित्र छिरेका छौँ। यो एउटा तपाईँको सङ्ग्रहालय हो। विगतमा चाहिँ यहाँबाट नै पञ्चायती शासन व्यवस्था सञ्चालन हुन्थ्यो। राजा वीरेन्द्र यहीँबाट शासन सञ्चालन गरेका हुन्, महेन्द्रले पनि। तर विशेष त यो महेन्द्र राजाले निर्माण गरेका हुन् भने अब यहीँ नै वीरेन्द्र राजाको परिवारको हत्या पनि भएको थियो। त्यो हत्याकाण्ड के कारणबाट भयो त्यो अहिलेसम्म प्रष्ट हुन सकेको छैन। तपाईँहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हेरिरहनु भयो होला, मेरो पछाडिपट्टि चाहिँ नारायणहिटी राजदरबार रहेको छ। यो सङ्ग्रहालयको रूपमा अहिले चाहिँ सरकारले संरक्षित गरेको छ र सर्वसाधारण नेपाली जनताले चाहिँ यो ठाउँमा अवलोकन गर्न सकिनेछ। तर यो ठाउँमा अवलोकन गर्दाखेरि चाहिँ तपाईँले कुनै पनि के भन्छ भन्दा फोटो र भिडियोहरू चाहिँ यो भित्र खिच्न पाउनुहुन्न। त्यसैले त हामी यहाँ बाहिर खिचिरहेका छौँ, भित्र हामी गइरहेका छैनौँ र भित्र हामीलाई खिच्ने अनुमति पनि छैन। मैले यहाँ तपाईँहरूलाई अहिले नारायणहिटी राजदरबारको पश्चिमपट्टि रहेको बगैँचाहरूको सुन्दर दृश्य कैद गर्न खोजिरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ कति राम्रोसँग सजाएर राखेका छन् है। यसरी यो चाहिँ अहिले गाडी पार्किङको रूपमा रहेको छ। विभिन्न ठाउँबाट चाहिँ यहाँ मानिसहरू अवलोकन गर्न आउँछन्। त्यसका निम्ति चाहिँ गाडी पार्किङ होइन, बाइक पार्किङको लागि चाहिँ व्यवस्था सरकारले गरेको छ। ले देख्न सक्नुहुन्छ यहाँनिर ढुङ्गेधारहरूको निर्माण गरेको छ, जहाँबाट थोर थोरै भए पनि पानी अब झरेकै छ। साथसाथै तलतिर राम्रोसँग बगैँचा पनि मिलाएर राखेको छ। फुलहरू पनि फुलेका छन्। सम्भवतः यो वसन्त ऋतुको कारणले होला यस्तो भएको। कति राम्रा आकृतिहरू छन्। सकेसम्म तपाईँहरूलाई यस्ता किसिमको भिडियोहरू, यस्ता किसिमको दृश्यहरू पोस्ट गर्दै जानेछु, हेर्दै जानुहोला। तपाईँहरू नयाँ हुनुहुन्छ भने यो हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक सेयर र कमेन्ट पनि गर्दै जानुहोला, ताकि अन्य दिनहरू पनि यस्ता किसिमका भिडियोहरू निर्माण गर्न तपाईँहरूको साथ सहयोग रहनेछ। यो पारी देखेको टावर चाहिँ यो होटलको हो। यसलाई चाहिँ तपाईँको अस्ट्रेलियामा बस्ने शेष घले निर्माण गरिरहेको छ, तर अहिलेसम्म यसको पूर्णता किन पाइरहेको छैन यो चाहिँ थाहा भएन। तर यो लामो समयदेखि यसरी बन्ने क्रममा चाहिँ रहेको छ है। नारायणहिटी राजदरबारलाई पृष्ठभूमिमा राखेर भिडियो बनाउँदैछु, यसो हेरिदिनु होला। यो चाहिँ नारायणहिटी यो सङ्ग्रहालयको पूर्वीपट्टिको दृश्य हो। यता पनि धाराहरू निर्माण गरेका छन्, बगैँचाहरू त्यस्तै पश्चिमपट्टिको जस्तै छ हैन। यहाँ बच्चा बच्चीहरूका लागि खेल्ने पार्कको पनि व्यवस्था रहेछ, तर कुन बेला यो खुल्छ त्यो चाहिँ मलाई थाहा भएन, तर यहाँ देखिरहेछौँ हामी। सर्वसाधारण नेपाली जनताहरू नारायणहिटी सङ्ग्रहालय छिर्नका लागि टिकटको व्यवस्था रहेको छ। टिकट काटेर यहाँबाट टिकट काटेर छिर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूलाई नारायणहिटी राजदरबारको दक्षिणीपट्टिको भिडियो हो। यसमा चाहिँ तपाईँले देख्नुहुन्छ ठुलो महल पारिपट्टि है, त्यहाँ नारायणहिटी राजदरबार अगाडिको यो तपाईँको चोक, यो दरबार मार्ग हैन। मैले अघि नै तपाईँहरूलाई यसबारेमा पनि व्यक्त गरिसकेँ। यो ठाउँ अलिकति व्यवस्थित हो काठमाडौँभित्र चाहिँ, यसलाई हामीले मान्नु नै पर्छ। यहाँनिर ठुलो तपाईँहरूले बिल्डिङ देखिरहनु भएको छ, यो बाराई होटल रहेको छ, यो नयाँ होटल हो। यो नेपालको निर्वाचन आयोगको कार्यालय रहेको छ। नेपालको देशभरि नै हुने निर्वाचन सम्बन्धी क्रियाकलाप यहीँबाट हुने गर्दछ। जमलको आकाशे पुलमा रहेको छ। जमलको आकाशे पुलबाट यहाँ अब पश्चिमपट्टि चाहिँ सांस्कृतिक संरक्षण संस्था रहेको छ। यो राष्ट्रिय नाचघर पनि हो। यो विगतमा नेपालको सांस्कृतिक रक्षाको निम्ति चाहिँ यो संस्थाले महत्त्वपूर्ण भूमिका खेलेको थियो र अहिले पनि खेल्दै आइरहेको छ। र यसको तपाईँले उतापट्टि दक्षिणपट्टि नेपालको पुरानो दरबार हाई स्कुल, साथसाथै यतापट्टि तपाईँले रानी पोखरी देख्न सक्नुहुन्छ। यो रानी पोखरीको रहेका आकर्षक क्षेत्रहरूमध्येमा विश्वज्योति सिनेमा हल पनि एक हो। यो विश्वज्योति सिनेमा हल चाहिँ रानी पोखरीको उत्तरी भेगमा रहेको छ र यसको साथसाथै हामीले यहाँ तपाईँलाई राष्ट्रिय नाचघर पनि देखाइरहेछौँ। यो जमलको आकाशी पुल रहेको छ। यहीँबाट तपाईँहरूलाई दृश्य खिचिरहेको छौँ। यस्ता ठाउँहरूको बारेमा हामीले प्रचार प्रसार पनि गर्नुपर्छ, तर विशेष गरी अलिकति अब काठमाडौँलाई चाहिँ अलि राम्रोसँग सुन्दरता प्रदान गर्नको निम्ति चाहिँ यो तारहरूलाई चाहिँ भूमिगत गर्न सके राम्रो हुन्थ्यो कि तारहरूले गर्दाखेरि नै अलि दृश्य चाहिँ राम्रो नआउने रहेछ। आज आकाश खुलेको छ। हामी रत्नपार्क वरिपरिका दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ र तपाईँलाई यी दृश्यहरूमा घुमाइ पनि रहेका छौँ। अहिले तपाईँले जुन दृश्य देखिरहनु भएको छ यो नेपालको पुरानो दरबार हाई स्कुल रहेको छ। यो ठिक रानी पोखरीको पश्चिमी भेगमा रहेको छ। यो राणाकालमै बनेका दरबार हाई स्कुलहरू हुन्। अब यसको आफ्नै किसिमको मौलिकता रहेको छ। यस्ता किसिमका मौलिक चिजहरूलाई हामीले सम्वर्धन र प्रवर्धन गर्दै जानुपर्छ। भत्काउने बिगार्ने होइन कि यसको थप विकास गर्नु चाहिँ आजको हाम्रो आवश्यकताहरू। 72 सालको भूकम्पमा यसलाई छेदविच्छेद भएको थियो। यसलाई पुनर्निर्माण गरेर अहिले सुचारू भएको छ। त्यो बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। नेपालको पुरानो ठुलो वीर अस्पतालको चिकित्सा विज्ञान तथा प्रतिष्ठान यो चाहिँ नयाँ बिल्डिङ रहेको छ। अब पुरानो बिल्डिङ र पुरानो अस्पताल चाहिँ पल्लोपट्टि रहेको छ, त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु। यो अहिले भर्खर मात्र सरकारले निर्माण गरेको हो। यहाँबाट चाहिँ अब विभिन्न किसिमका सेवाहरू सर्वसुलभ तरिकाले नेपाली जनतालाई दिने गरिन्छ। यो वीर अस्पताल चाहिँ खास वास्तवमा भन्ने हो भने सर्वसाधारण नेपाली जनतालाई सित्तैमा उपचार गर्ने अस्पताल पनि भन्छन् र देशभरिबाट नै यहाँ उपचार गर्नलाई पनि आउँछन् र नेपालमा जे जति अस्पतालहरू रहेका छन् ती अस्पतालहरूमध्येमा सबभन्दा बढी उपकरण भएका र चिकित्सकहरू पनि अब धेरै रहेको अस्पताल रहेको छ।
टाइम यार कत्रो भिडियो हाले अन्त के हेर्ने के टाइम।
यो चाहिँ काठमाडौँको खुला मञ्च रहेको छ। अहिले यो निर्माणाधीन अवस्थामा छ। अब विगतमा राजनीतिक गतिविधिहरू यहीँबाट सञ्चालन हुने गर्थ्यो, तर अहिले चाहिँ यहाँ राजनीतिक गतिविधिहरू गर्न दिँदैन। यहाँ निर्माण कार्य भइरहेको छ। यसलाई पनि सरकारले संरक्षण र प्रवर्धन गर्दछ। महानगरपालिकाले पनि यो कामलाई निरन्तरता दिइरहेछ। यतापट्टि टुटीखेल रहेको छ, तपाईँहरूलाई अलिकति मैले खिच्न सकेन। पुरानो वीर अस्पतालको अगाडिपट्टिको वान वे बाटो हो। यो मैले फोटो खिच्नुको तात्पर्य तपाईँले पर हिमाल देखिरहनु भएको छ, यति आज सुन्दर र सफा रहेको छ किनभने हिजो राति पानी परेको थियो। यो वीर अस्पताल नेपालको सबसे पुरानो अस्पताल हो। यो वीर शमशेरले स्थापना गरेको विगतमा। अहिले नेपालका विभिन्न अस्पतालहरू यसैको मातहतमा रहेर काम सञ्चालन हुन्छ। यो अस्पतालमा चाहिँ अब आधुनिक उपकरणदेखि लिएर नेपालको चिकित्सा क्षेत्रमा चाहिने सम्पूर्ण दक्ष जनशक्तिहरू यहीँबाट उपलब्ध हुन्छ। अस्पतालको पश्चिमपट्टि ट्रमा सेन्टर रहेको छ। अब अङ्गभङ्ग भएको बिरामीहरूको लागि चाहिँ अथवा सडक दुर्घटनामा परेका बिरामीहरूको उपचार केन्द्र चाहिँ यहाँ रहेको छ। अलिकति यो महँगो पनि छ भनिन्छ। नेपाल वायुसेना निगमको प्रधान कार्यालय रहेको छ। यहाँनिर चाहिँ नेपाल एयरलाइन्सका टिकटहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका टिकटहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो न्यु रोड गेटनिरै रहेको छ। न्यु रोड छिर्ने गेट हो। यहाँ सदैव भिडभाड र घुइँचो रहन्छ। यो एउटा मुख्य द्वार पनि हो। विगतमा व्यापारिक नाका, यहाँबाट हामी बसन्तपुर पनि पुग्न सक्छौँ। यसको ठिक उत्तरपट्टि चाहिँ सैनिक कल्याणकारी भवन रहेको छ।
धाराको भाग रहेको छ। अब यहाँ चाहिँ अब दाहिनेपट्टि काठमाडौँ मल रहेको छ भने त्यसको अगाडिपट्टि तपाईँहरूले लस्कर है गाडीहरू त्यहाँ पार्किङ गरेको देख्नुभयो होला। यो अस्थायी बस पार्क पनि रहेको छ। काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रमा जाने बसहरू यहीँबाट पाउँछ र यो ठाउँ प्रायःजसो भिडभाड र जाम हुन्छ, किनकि यो व्यस्त एरिया पनि पर्यो। हामी अलिकति परतिर गयौँ भने त्यहाँ हामीले धरहरा पनि देख्न सक्नेछौँ। त्यो एकछिन पछाडि मैले तपाईँहरूलाई देखाउने पनि छु। र यसको ठ्याक्क पूर्वतर्फ चाहिँ यहाँनिर यो टुडीखेल अथवा यसलाई सैनिक मञ्च पनि भन्छ। यहाँ विशेष गरी प्रजातन्त्र दिवस, गणतन्त्र दिवस, शिवरात्रिको दिनमा चाहिँ सैनिकहरूले, घोडे जात्राको दिनमा चाहिँ सैनिकहरूले परेड खेल्ने काम गर्छ भने अन्य बेला चाहिँ नेपाली युवाहरू क्रिकेट खेल्ने, घाम ताप्ने अथवा यहाँ आराम गर्नको लागि चाहिँ आइपुग्छन्। यहीबाट हामीले धरहरको टुप्पो पनि देखिएको छ। यो धरहरा भीमसेन थापा प्रधानमन्त्री हुँदाखेरि बनाएका थिए भने 72 सालको भूकम्पले यसलाई छेदविच्छेद बनाएको थियो र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ मेरो धरहरा म बनाउँछु भन्ने जुन अभियान सञ्चालन गर्नुभएको थियो त्यही अनुरूप नै अहिले यो धरहरा ठडेको छ। तपाईँले 200 शुल्क तिरेर यो धरहराको अवलोकन गर्न सक्नुहुनेछ। काठमाडौँ उपत्यकालाई विस्तृत रूपमा तपाईँले देख्न सक्नुहुनेछ। यो खुलेको आज आकाशमा चाहिँ अझ धेरै मनमोहक देखिनेछ र यसको ठ्याक अगाडिपट्टि निलो रङले पोतेको ठुलो भवन भनेको नेपाल एयरलाइन्स कर्पोरेसनको हो। यहाँ चाहिँ मैले अघि भने जस्तै नेपाल एयरलाइन्सका टिकटहरू पनि उपलब्ध छ। यहीँबाट तपाईँले खरिद गर्न सक्नुहुनेछ। अब म अहिले नेपाल एयरलाइन्स कर्पोरेसनको अगाडिपट्टिको आकाशी पुलबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। यहाँ सरकारी सैनिक कल्याणकारी भवन, साथै उतापट्टि ट्रमा सेन्टर र त्योभन्दा पनि परतिर वीर अस्पतालका बिल्डिङहरू हामी देख्न सक्छौँ। तलतिर ट्राफिक जाम रहेको छ। यो एउटा सानो आइल्यान्ड पनि राखेको छ, सुन्दर तरिकाले डेकोरेसन गरेका छन्। अनि सफा टेम्पोहरू पनि यहाँबाट सञ्चालित हुन्छ। सफा टेम्पोहरूको अहिलेको स्टेसन भनेको यो हो हैन। अनि पारिपट्टि एकदम हरियाली रुखहरू पनि रहेको छ। वसन्त ऋतु आइरहेको छ, त्यसैले अब दृश्य मनमोहक भइरहेछ। काठमाडौँ अब चिसोबाट गर्मीतिर बिस्तारै प्रवेश गर्दैछ। तपाईँहरूले यहाँनिर धरहरा टपरी मोमो देखिरहनु भएको छ। यो एकदम चर्चित छ अहिले धरहराको नजिक रहेको टपरी मोमो हो। यहाँ मानिसहरू भिडभाड छ। म पनि आज भोक लागेको छ, यही ठाउँमा चाहिँ म धरहराको टपरी मोमो खानको लागि आइ पनि रहेको छु। सस्तोमा तपाईँले बफ मोमो, चिकन मोमो पाउनुहुन्छ। मानिसहरू जहिले पनि यहाँ भिडभाड घुइँचो रहेको छ। तपाईँहरूलाई मैले देखाएँ, हेर्नुहोस् कति धेरै छ। माथि पनि त्यतिकै भरेको छ, तलतिर पनि, र बाहिरै बसेर पनि यसरी मानिसहरूले मोमो खाइरहेका छन्। तपाईँहरूले मोमो देखिरहनु भएको छ, यसरी हातैमा राखेर मोमो खानु परेको छ। यहाँ धेरै मात्रामा भिडभाड छ, हेर्नुहोस् त कति धेरै भिडभाड छ। म पनि मोमो खाँदैछु तर हातैमा राखेर। अब हामी धरहराको टपरी मोमो खाइसकेपछि अब न्यु रोडतिर लाग्यौँ। न्यु रोडतिर लाग्ने क्रममा यी पसलहरूमा तपाईँले सिलाइ बुनाइका मेसिनहरू देख्न सक्नुहुन्छ र अगाडिपट्टि सङ्कटा मन्दिर रहेको छ। यो मन्दिर सङ्कटा मोचनको लागि हो। बिहान बेलुका यहाँ निकै नै भिडभाड हुन्छ है। यो ठाउँ न्यु रोडको द्वार पनि रहेको छ। न्यु रोड गेट नजिकै रहेको यो गुदपाक पसल यहाँको एकदम चर्चित पसल हो। यहाँ मिठाई किन्नेहरूको भिडभाडहरू सधैँ रहन्छ। यहाँको मिठाई गुणस्तर रहेको छ भन्ने पनि सबैको मान्यता रहेको छ। त्यसैले गर्दाखेरि यहाँ तपाईँको बिहानदेखि बेलुकासम्म भिडभाड एकदम ज्यादा यो गुदपाक पसलमा। हामी महाबौद्ध जान सक्छौँ भने जहाँ तपाईँको यो चाइनिज सस्तो सामानहरू पाइन्छ, त्यो चाइनिजको होलसेल सामानको एरिया जाने बाटो त्यो हो भने यताबाट हामी न्यु रोड छिर्दैछौँ। विशेष गरी अहिले न्यु रोड भनेको चाहिँ अब गरगहना मोबाइल पसलहरूले भरिभराउ रहेको छ। यहाँका फुटपाथ पनि साँघुरो छ। अब अलिकति यो कन्जस्टेड एरिया सबभन्दा बढी चाहिँ यहाँ व्यापारिक क्षेत्र हो। व्यापारिक क्षेत्र भएको कारणले गर्दा बिहानदेखि बेलुकासम्म यहाँ चहलपहल ज्यादा मात्रामा देखिन्छ। बजार न्यु रोड गेटबाट सुरु भएसँगै तपाईँले देख्न सक्नुहुन्छ बारी भित्तामा बढी मात्रामा अहिले चाहिँ तपाईँको गरगहनाका पसलहरू धेरै मात्रामा खुलेका छन् र फ्यान्सी पसल साथसाथै अझ तलतिर हामी जान थाल्यौँ भने त्यहाँनिर चाहिँ तपाईँले मोबाइल पसलहरू प्रशस्त मात्रामा देख्न सक्नुहुन्छ। यो पुरानो व्यापारिक केन्द्र हो नेपालको, अथवा काठमाडौँको यो पुरानो व्यापारिक केन्द्र हो।
सबभन्दा बढी कारोबार हुने ठाउँ नै यही हो। त्यसैले गर्दाखेरि यो ठाउँलाई चाहिँ विगतमा पनि व्यवस्थित गर्नका लागि काठमाडौँ महानगरपालिका र सङ्घको सरकारको बिच अलिकति फुटपाथ विस्तारको क्रममा नोकझोक चाहिँ चलेकै हो। न्यु रोड जाने यो गल्लीमा चाहिँ दायाँ बायाँ हामीले विभिन्न तपाईँको लुगा कपडाका पसलहरू हामी देख्न सक्छौँ। यो एकदम भिडभाड एरिया हो, यो व्यापारिक केन्द्र क्षेत्र हो। त्यसैले गर्दाखेरि यहाँनिर चाहिँ सस्तो सामानहरू पनि हामी पाउन सक्छौँ। यहाँ चाहिँ विशेष गरी यो क्षेत्र चाहिँ तपाईँको कपडा पसलहरू रहेका छन्। यो चाहिँ तपाईँको ताम्राकार हाउस जाने बाटो हो। यहाँनिर चाहिँ यो एरिया भनेको चाहिँ यो गल्ली चाहिँ विशेष गरी चाहिँ यहाँ मोबाइल विभिन्न किसिमका ब्रान्डेड मोबाइलहरू, अब आइफोन लगायत सामसुङ लगायत वान प्लस लगायतका ब्रान्डेड मोबाइलको पसलहरू चाहिँ यो क्षेत्रमा रहेको छ। अलिकति हामी तलतिर गयौँ भने यहाँ चाहिँ हामीले ताम्राकार हाउस देख्नेछौँ। त्यो ताम्राकार हाउस र यता वरिपरिका यी सबै पसलहरू चाहिँ मोबाइल पसलहरू रहेका छन्। पारीदेखि वारीसम्म तपाईँहरूले देख्न सक्नुहुन्छ। सस्तोदेखि महँगोसम्मका ब्रान्डेड मोबाइलहरू र कम्प्युटरहरू पनि तपाईँहरूले खरिद बिक्री गर्न सक्नुहुन्छ यो ठाउँमा आएर। न्यु रोडको पिपल बोर्ड यही हो। यो पिपल बोर्डमा मानिसहरू आराम गर्ने ठाउँ हो विगतमा चाहिँ। अहिले यहाँ प्रायः जसो चाहिँ पल्लोपट्टि यो रक्तदान कार्यक्रम चाहिँ सदैव चलिरहेको हुन्छ यो ठाउँमा। कसैले रगतदान दिन चाहनुहुन्छ भने तपाईँहरूले आउन सक्नुहुन्छ, दिन सक्नुहुन्छ। यो पार्क पनि रहेको छ यहाँ। तपाईँले पार्कभित्र अब मानिसहरूको भिडभाड पनि देखिरहनु भएको छ। एकछिनको लागि आराम गर्नको लागि पनि यहाँ धेरै मानिसहरू बसिरहेका छन्। म पनि यही पार्कभित्र छिरिरहेको छु। तपाईँलाई पार्कभित्रको दृश्य पनि देखाइरहेको छु। ठ्याक्क तलतिर गइसकेपछि हामीले त्यहाँ विशाल बजार देख्नेछौँ। त्यो विशाल बजार पनि आज म परिक्रमा गराउनेछु तपाईँहरूलाई। तर यो एरियाको भिडियो तपाईँहरूले दृश्यहरू हेरिदिनु होला। यहाँनिर सदैव यहाँनिर चाहिँ रक्तदान कार्यक्रम चलिरहेको हुन्छ। यो पिपल बोर्ड हो, यो एकदम प्रख्यात ठाउँ हो। यसको आफ्नै मौलिकता रहेको छ विगत लामो समयदेखि। जो कोही न्यु रोडमा घुम्ने मान्छेहरू यहाँ आएर एकछिन पार्कमा बस्छन्। विशाल बजारको गेटबाट तल चाहिँ तपाईँले अब काठमाडौँ दरबार स्क्वायर देखिराख्नु भएको छ। काठमाडौँ दरबार स्क्वायरको बारेमा विगतमा मैले दुई तिनवटा भिडियोहरू बनाइसकेको छु। तपाईँहरूले विगतको भिडियोहरू हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी यो अहिलेको अब न्यु रोडको यो पार्कबाट विशाल बजारतिर छिर्ने क्रममा छौँ। यहाँ चाहिँ ट्राफिक जाम ज्यादा रहेको छ, एकछिन रोक्नु परेको छ। सम्पूर्ण मान्छेहरू रोकिरहेका छन्। काठमाडौँको व्यस्त सडकहरूमध्येमा यो पनि एक हो। हेर्नुहोस्, अहिले बाटो काट्ने फुर्सद पाइरहेको छ। उतापट्टि विशाल बजार रहेको छ। हेर्नुहोस् त, गाडीहरूको जाम, मानिसहरू बाटो काटिरहेका छन्। यतापट्टि गाडीको लस्कर छ। अन्य यहाँबाट निकास हुने ठाउँ छैन, यहीँबाट गाडी फर्किनु पर्नेछ र यो भित्री गल्लीहरू रहेको छ। अब यो व्यापारिक नाका भएको कारणले गर्दाखेरि यहाँनिर मानिसको घुइँचो अनि गाडीहरू पनि त्यत्तिकै घुइँचो रहेको छ। अहिले हामी बसन्तपुर क्षेत्रमा प्रवेश गरेका छौँ। यो पर्यटकीय क्षेत्र हो। यहाँनिर अब गाडीहरू, मोटरसाइकलहरूलाई इन्ट्री छैन। यो सबै विदेशी पर्यटक र स्वदेशी पर्यटकहरूले भरिभरिया हुने ठाउँ हो, विशेष गरी बिदाको दिनमा। आज त आइतबार पर्यो। यहाँ भुइँहरू पनि मजाले छापेको छ। यो भर्खरै मात्र छापेको हो, अझै पनि मिलाउँदै गइरहेको छ। अब यो मल्लकालीन दरबारहरू हेर्नका लागि चाहिँ विदेशीहरू यहाँ आउँछन्। यो काष्ठमण्डप एरिया पनि हो, होइन। अब तपाईँहरूलाई चाहिँ यो ठाउँको बारेमा भिडियो चाहिँ विगतमा पनि मैले बनाएर देखाइसकेको छु भने अब आउने फागु पूर्णिमाको दिन चाहिँ यहाँ विशेष कार्यक्रम हुनेछ। त्यो बेला चाहिँ तपाईँहरूलाई यही ठाउँबाट चाहिँ लाइभ प्रत्यक्ष प्रसारण गर्नेछु। न्यु रोडतिर आइसकेपछि यो ठाउँको बारेमा भिडियो नखिचौँ कि भन्दा पनि खिचौँ खिचौँ जस्तो लाग्छ। यी अब कलाकृतिले भरिपूर्ण भवनहरू देख्दाखेरि यो बसन्तपुर एरियामा आउनै मन लाग्छ। अब यो एउटा सुन्दर ठाउँ पनि हो, होइन। हामीले यहाँबाट टिकट काटेर भित्र पनि प्रवेश गर्न सक्छौँ, होइन। शुल्क लाग्छ।
र यो ठाउँमा चाहिँ भोलि पर्सि अब फागु तपाईँको होलीको यहाँनिर विशेष कार्यक्रम हुन्छ। त्यो बेला तपाईँहरूलाई होलीको कार्यक्रम चाहिँ यहीँबाट मैले प्रत्यक्ष प्रसारण गर्ने कोसिस गर्नेछु। त्यो बेला म पनि यहाँ होली खेल्न आउने नै छु, तपाईँहरूलाई त्यो दृश्य पनि त्यो बेला देखाउने नै छु। र विशेष गरी यो खुला ठाउँ पनि रहेको छ, जो कोही न्यु रोडमा आउने व्यक्तिहरू यतातिर छिरेकै हुन्छन्, बसेकै हुन्छन्। अहिले हामी विशाल बजारको बाहिरी भागमा रहेका छौँ। यहाँ विशेष गरी यो दक्षिणी गेटबाट चाहिँ हामी विशाल बजारमा छिरिरहेका छौँ। यो गेटबाट छिर्दाखेरि चाहिँ विशेष गरी यहाँनिर चाहिँ तपाईँको गरगहना र घडी पसलहरू चाहिँ प्रशस्त मात्रामा हामी देख्न सक्छौँ। यो विशाल बजार हो, तपाईँले त्यहाँ पर बोर्डमा पनि देखिसक्नु भएको छ। हामी यहाँभित्र छिर्नेछौँ। यो नेपालको पुरानो अब बजार हो, अब यो कम्प्लेक्स बजार हो। जमानामै यो बनाएको 27-28 सालतिर नै यो निर्माण गरेका थिए। त्यतिखेर निर्माण गरेको बजारले यो न्यु रोडमा चाहिँ व्यापारको निम्ति महत्त्वपूर्ण भूमिका खेलेको छ। अब यो ठाउँमा अलिकति हामी सचेत पनि हुनुपर्छ, यहाँनिर अलि चोरी डकैती पनि त्यत्तिकै हुन्छ। ल तपाईँले गेटबाट बाहिर भित्र छिरिसकेपछि देखिसक्नु भएको होला, मेरो पछाडिपट्टि यस्ता किसिमको पसलहरू रहेका छन्, गरगहनाको पसलहरू, विभिन्न किसिमको पसलहरू होइन। तपाईँलाई म देखाइरहेको छु। यहाँनिर रेडिमेड पसलहरू साथसाथै कपडाका पसलहरू पनि हामी देख्न सक्छौँ। यो विशाल बजारको अब ग्राउन्ड फ्लोर हो। ग्राउन्ड फ्लोरमा रहेका पसलहरू तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँनिर बस्नको लागि पनि व्यवस्था छ। ल तपाईँले फर्स्ट फ्लोरमा रहेका पसलहरू पनि देख्न सक्नुहुन्छ। गरगहनाको पसलहरू रहेका छन्, अन्य पसलहरू पनि छ। हेर्दै जानुहोला। फेरि हामी दोस्रोतिर तलातिर जाँदैछौँ। यहाँ लिफ्टको सिस्टम पनि रहेको छ। यो नेपालको सबभन्दा पुरानो बिजनेस कम्प्लेक्स हो। यही बिजनेस कम्प्लेक्सले यहाँ व्यापार स्थापना गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ होइन। विगतमा मानिसहरू विशाल बजार भनेर चाहिँ यहाँनिर सामानहरू किन्न आउँथे, तर अहिले त विभिन्न ठाउँमा विभिन्न पसलहरू खुलेका छन् होइन। त्यसमा त केही पनि भएन। ठाउँ ठाउँमा बजारहरू स्थापना भएका छन्, सहरहरू स्थापना भएका छन्, तर अहिले यो ठाउँमा त्यति साह्रो रौनक चाहिँ देखिँदैन। बजारभित्रको परिक्रमा गरिसकेपछि अब योभन्दा बाहिर दक्षिणपट्टिको गेटबाट हामी पश्चिमपट्टिको गेटबाट बाहिर निस्कन खोज्दैछौँ। अब यो ठाउँलाई चाहिँ नेपाल विद्युत प्राधिकरणले अब भूमिगत तार गरेका छन्। यो विगतमा पनि एकदम चर्चित ठाउँ हो र अहिले पनि यो विशेष गरी चाहिँ यो विद्युत प्राधिकरणले चाहिँ बिजुलीको पोलहरू निकालेर चाहिँ तारहरूलाई अन्डरग्राउन्ड गरेपछि चाहिँ यो ठाउँ अझ बढी नै चर्चित रहेको छ। हेर्नुहोस् वरिपरि तपाईँहरूले खुला देखिराख्नु भएको छ, डेन्टिङ पेन्टिङ गरेका घरहरू पनि रहेका छन्। साथसाथै तपाईँको बिजुलीको तारहरू रहेको छैन, फोहोर देखिँदैन र मानिसहरूले भन्दाखेरि यसलाई युरोपको एउटा झलक दिने पनि ठाउँ हो कि जस्तो भन्ने गरेको छ। यहाँ विभिन्न किसिमका ज्वेलरी पसलहरू, इलेक्ट्रोनिक सामानहरू पनि यसमा प्रशस्त पाइन्छ। यो अलिकति व्यस्त एरिया पनि हो। हामी यहाँबाट उत्तरतर्फ लागिरहेका छौँ। यताबाट हामी उत्तरतर्फ गयो भने असन पुग्नेछौँ। असन नेपालको सबभन्दा पुरानो व्यापारिक थलो हो, त्यो नेवारी व्यापारिक थलो हो। त्यो ठाउँमा हामी पुग्न सक्छौँ। तर आज जाने या नजाने यो किनभने भिडियो पनि धेरै लामो भइसकेको छ र तपाईँहरूलाई मैले के आग्रह गरेँ भने पनि अब यो भिडियोलाई तपाईँले लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। च्यानल नयाँ छ, च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अब यो नयाँ नयाँ अब भिडियोहरू हामी हालिरहेका छौँ। भिडियो खिच्ने क्रममा काहीँ गल्ती कमजोरी पनि भइरहेछ। यो गल्ती कमजोरीलाई सच्याउनको निम्ति तपाईँहरूले देखिएका गल्ती कमजोरीहरूलाई प्रस्ट्याइदिनु हुनको निम्ति कमेन्ट पनि गरिदिनु होला, साथसाथै सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ आजको यस भिडियोलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। अर्को दिन फेरि अर्को भिडियोको साथ हामी उपस्थित हुनेछौँ। तपाईँलाई डुलाउनेछौँ काठमाडौँको विभिन्न ठाउँहरू र तपाईँहरूलाई त्यो ठाउँहरूको बारेमा जानकारी चाहिन्छ भने कमेन्टमा राखिदिनु होला। त्यो ठाउँको बारेमा पनि हामी भिडियो निर्माण गर्ने नै छौँ।